नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ झलनाथ खनाल। उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका वरिष्ठ नेता, नेकपा एमालेका पूर्व अध्यक्ष। समग्रमा आज म उहाँसँग स्थानीय तहको सम्पन्न पहिलो चरणको निर्वाचन, यसलाई नेकपा एमालेको समीक्षा, नेकपा एमाले कसरी हेऱ्यो यो सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचनलाई, त्यस्तै समग्रमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, यस उप नेकपा एमाले मूलत खास गरी झलनाथ खनालको दृष्टिकोण, आज म उहाँसँग यही दुई मूल मुद्दालाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्थानीय तहको पहिलो चरणको निर्वाचनमा नेकपा एमालेलाई काहीँ न काहीँ यसले न्याय गर्यो, अर्थात् नेकपा एमालेलाई सफलता प्राप्त भयो। सरसर्ती बाहिरबाट हेर्दा त्यस्तो देखियो। तपाईँहरूको अपेक्षा यति नै थियो कि अथवा योभन्दा बढ्ता थियो कि? यो सफलताको पछाडिको कारण तपाईँहरूले समीक्षा कसरी गर्नुभएको छ, यो सुनाइदिनुहोस् न हाम्रा आम दर्शकवृन्दलाई, तत्पश्चात म अरू विषय उठाउनेछु। कृपया।
पहिलो कुरा त के हो भने हामीले जुन संविधान बनायौँ यो एउटा ऐतिहासिक संविधान हो। यसभित्र कमी कमजोरीहरू अनेक होलान्, तर यो अत्यन्त राम्रो संविधान, हाम्रो संविधान हो। यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा तीन तहका जुन निर्वाचन हामीले गर्नुपर्ने थियो त्यसमध्ये पहिलो सबभन्दा तल्लो तहको अथवा स्थानीय तहको निर्वाचनको प्रथम चरण हामीले पुरा गरेका छौँ। यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा एउटा अत्यन्त महत्त्वपूर्ण पाइला हो। यो पाइला सफलतापूर्वक सम्पन्न भएकोमा नेकपा एमाले अत्यन्त खुसी छ र नेकपा एमालेलाई आम जनताले जुन प्रकारले रेस्पोन्स गरेका छन् र मान्यता दिएका छन्, मतदान गरेका छन् र ती मतदान गर्ने सम्पूर्ण जनतालाई म यो प्रसङ्गमा, यो आलो आलो प्रसङ्ग भइरहेको हुनाले म सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो पहिलो निर्वाचनले के स्पष्ट पार्यो भन्दाखेरि नेकपा एमाले जुन एजेन्डाहरू अगाडि सारिरहेको छ यति बेला राष्ट्रका सामु जुन एउटा सान्दर्भिक कुराहरू अगाडि सारिरहेको छ ती कुराहरू सही छन् भन्ने कुरा यो निर्वाचनको परिणामले स्पष्ट पारेको छ। र दोस्रो कुरा भनेको यो देशलाई विकास गर्ने, निर्माण गर्ने, संविधानको ठिक ढङ्गले कार्यान्वयन गर्ने पार्टी पनि वास्तवमा नेकपा एमाले हो भन्ने कुरा पनि यसले सुस्पष्ट रूपले देखाएको छ। र नेपाली जनताको विश्वास अहिले सबभन्दा बढी मात्रामा नेकपा एमालेसँग छ भन्ने कुरा पनि यसले सुस्पष्ट पारेको छ। त्यसो हुनाले हामी एकातिर सन्तुष्ट पनि छौँ, अर्कोतिर हामी असन्तुष्ट पनि छौँ।
कुन मानेमा
किनभने हामीले अहिले 100 लगभगको परिणाम हामीले अपेक्षा गरेको होइन। हाम्रो परिणामको अपेक्षा 200 को अपेक्षा हो। तर त्यो 200मा नपुग्नको निम्ति एउटा चाहिँ नि पार्टीहरूको बिचमा जुन प्रकारको प्रतिस्पर्धा होला भन्ने हामीले अनुमान गरेका थियौँ। अहिले नेकपा एमालेका विरुद्ध एउटा भयानक घेराबन्दी बन्न खोज्यो, एउटा एलायन्स बन्यो नेकपा एमालेलाई हराउनुको निम्ति अत्यन्त अस्वस्थ किसिमका पनि घेराबन्दी बने, धाँधलीका प्रयत्नहरू भए, षड्यन्त्रका प्रयत्नहरू भए, आक्रमण भयो, बुथ क्याप्चर भयो, यस्ता अनेकन खालका कामहरू भए। त्यो फगत नेकपा एमालेलाई पराजित गर्नको लागि यो प्रकारको स्तरसम्म पनि सत्तारूढ दलहरू त्यसरी ओर्ललान् भन्ने हामीलाई अपेक्षा थिएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले केही सिट गुमाउनु पर्यो। तर पनि यी सबै गुमाउँदाखेरि हामीलाई जुन चोट लागेको छ त्यो चोटलाई सहन गर्ने बृहत शक्ति नेकपा एमालेसँग छ। यो लोकतान्त्रिक अभ्यासमा हामी अगाडि बढेका छौँ। त्यसो हुनाले यी सब चिजहरूको भोलि छानबिन पनि होला। हामी माग गर्छौँ, संसदभित्र पनि माग गर्छौँ, यो अनियमितता जे जे भएका छन् यी कुराहरूको बारेमा सरकारले छानबिन गर्नुपर्छ, संसदले छानबिन गर्नुपर्छ, हामी त्यहाँ उठाउँछौँ। तर समग्रमा भन्दाखेरि देश अगाडि बढ्यो र लोकतान्त्रिक अभ्यास अगाडि बढ्यो, संविधान कार्यान्वयनको प्रक्रिया थालनी भयो। यस अर्थमा हामी खुसी छौँ।
त्यो च्यालेन्ज कतिको, चुनौतीहरू कतिका छन्? संविधान कार्यान्वयनको यहाँले कुरा गर्नुभयो, यो सरकारको प्राथमिकतामा संविधान संशोधन अहिले पनि छ। सरोकारवाला मधेसीहरूलाई काहीँ न काहीँ सम्बोधन गर्ने नाममा 22-23 गाउँपालिकाको फेरि सङ्ख्या थपियो भन्ने क्याबिनेटले हिजो निर्णय गर्यो भन्ने सुन्नमा आएको छ। मधेस केन्द्रित पक्ष सन्तुष्ट छैन, यथास्थितिमा दोस्रो चरणको स्थानीय तहको चुनाव हुनबाट रोक्ने प्रयत्न उनीहरूको, सम्भवतः उनीहरू भोलि त्यस्तै खाले आन्दोलनको कार्यक्रम घोषणा गर्ने अन्तिम तयारीमा छन् भन्ने बुझ्नमा आएको छ। त तपाईँको दृष्टिकोणमा नि कार्यान्वयनको चरणतर्फ उन्मुख भन्नुभयो, च्यालेन्जहरू पनि बहुत छन् भन्ने अर्थ लाग्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
निस्सन्देह हाम्रा सामु सम्भावना पनि विराट छन् र चुनौतीहरू पनि ठुल्ठुला छन्, अग्ला अग्ला चुनौतीहरू छन्। ती चुनौतीहरूको सामना गरेर नै हामीले हाम्रा सामु, राष्ट्रका सामु, जनताका सामु, लोकतन्त्रका सामु भएका जुन सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई हामीले कार्यान्वयन गर्न सक्छौँ, व्यवहारमा ल्याउन सक्छौँ। अहिलेको अवस्थामा हामी जुन परिस्थितिबाट अगाडि बढिरहेका छौँ यो बेलामा यी स्थानीय निकायहरूको यसरी थप्नुपर्ने आवश्यकता होइन। थप्नै पर्थ्यो भने राष्ट्रिय सहमति निर्माण गरेर थप्नुपर्छ। यो धरतीमा जति पनि लोकतन्त्र छन्, 200 करिब मुलुकहरू जो विश्वमा छन्, ती मुलुकहरूमा चलिरहेको लोकतन्त्र भनेको सत्ता पक्ष र प्रमुख प्रतिपक्षका बीचमा सहमति बिना कुनै पनि देशमा लोकतन्त्र चलेको छैन। तर यो देशमा दुईटा पार्टीहरूको एक किसिमको अधिनायकत्व चलाउन खोजिराखिएको छ। लोकतन्त्रलाई अगाडि बढाउने नाउँमा अहिले अधिनायकत्व चलाउन खोजिराखिएको छ र प्रमुख प्रतिपक्षलाई अलग राखेर, गुमराह गरेर, उसलाई आइसोलेसनमा राखेर अनि अरू शक्तिहरूलाई चाहिँ चित्त बुझाएर जाने। प्रमुख प्रतिपक्षलाई त्यो चित्त बुझाउनु नपर्ने, प्रमुख प्रतिपक्षलाई सहभागी गराउनु नपर्ने, उसको सहमति लिनु नपर्ने, जबरजस्ती गर्नुपर्ने सरकारले। हामीले भनिरहेका छौँ यो अहिले जुन बढाउने सरकारले काम गरेको छ, अब निर्वाचन आयोगले के गर्छ? निर्वाचन आयोग स्वयं नै सरकारको चाहिँ एउटा जे जे भन्छ त्यही त्यही निर्देशन लागू गर्ने निकाय हो कि निर्वाचन आयोग एउटा स्वतन्त्र निष्पक्ष निकाय हो? त्यो निकायको पनि परीक्षण हुँदैछ र हामी यसलाई च्यालेन्ज गर्छौँ। संसदमा हामी च्यालेन्ज गर्छौँ, राष्ट्रका सामु हामी च्यालेन्ज गर्छौँ। यो सहमति नगरिकन गरिएको एउटा जबरजस्त काम हो। बढाउनु पर्ने कुराहरूमा आवश्यकता छ भने सहमति गरौँ न पहिला, त्यसको औचित्य प्रस्तुत गरौँ न पहिला, प्रमुख प्रतिपक्षसँग छलफल गरौँ न। छलफलै नगरिकन किन त्यसो गर्ने? के आवश्यकता छ यो? कसलाई चित्त बुझाउन गरिएको यो? हामीलाई आश्चर्य लाग्यो।
कुनै पनि विषयमा प्रमुख प्रतिपक्षी दलसँग सहमति लिने काम भएको छैन, अर्थात् अलग आफ्नै ढङ्गले काम भइरहेको।
बिल्कुलै भएको छैन।
अब नेकपा एमाले के गर्छ बताउनु त यस सवालमा? यहाँले प्रश्न उठाउनुभयो, निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो, त्यसले संवैधानिक अङ्गको भूमिका पनि निर्वाह गरोस् भन्ने यहाँको आशय, अर्थात् यो विषयलाई चाहिँ उसले पनि यो सम्भव छैन भन्ने रूपमा प्रस्तुत होस् भन्ने यहाँहरूको चाहना।
हामीले निर्वाचन आयोगलाई पनि भनिसकेका छौँ, यस प्रकारका हरकतहरू सरकारले गर्दैछ र यो कुरा हामी सुन्दैछौँ, सडकबाट सुन्दैछौँ हामी। त्यसो हुनाले यस प्रकारको कामहरू भयो भने निर्वाचन आयोगले आफ्नो भूमिका स्वच्छ, निष्पक्ष, संवैधानिक, ऐन कानुन सम्मत ढङ्गको भूमिका खेल्न सक्नुपर्दछ। प्रमुख प्रतिपक्षको सहमति बिना यस प्रकारका काम गर्ने कुराहरू यो चाहिँ न्यायसङ्गत पनि हुँदैन, औचित्यपूर्ण पनि हुँदैन भन्ने कुरा हामीले भनिसकेका छौँ। अब निर्वाचन आयोग एउटा सम्मानित आयोग हो, त्यो सम्मानित आयोगले सम्मानित काम नै गर्नुपर्छ र निष्कर्ष निकाल्नुपर्छ भन्ने हाम्रो भनाइ छ। मेरो सुझाव पनि छ, उहाँहरूले गम्भीरतापूर्वकको बारेमा सोच्नुपर्छ। राष्ट्रलाई असहमतिको खाडलतर्फ लाने होइन। अहिले
नसोचे के गर्नुहुन्छ? मेरो प्रश्न, सोचेन, मानिलिनुहोस् गरेन, अब गयो अघि बढ्यो।
नसोच, यसको हामी प्रतिवाद गर्छौँ, आफ्नै तरिकाले प्रतिवाद गर्छौँ। म टेलिभिजनबाट सबै कुरा भन्न चाहन्न, संसदमा हामी प्रस्तुत हुन्छौँ, त्यति बेला तपाईँहरूले थाहा पाउनुहुनेछ नेकपा एमाले कसरी प्रस्तुत हुन्छ। हामी संसदीय ढङ्गले जान चाहन्छौँ, लोकतान्त्रिक ढङ्गले जान चाहन्छौँ, तर गलत कुराहरूमा कुनै पनि कुराहरूमा हामी सहमत गर्दैनौँ।
म स्थानीय तहको यो पहिलो चरणकै बारेमा सरस्वती राजनीतिमा प्रतिस्पर्धा पनि हुन्छ, को सफलता को असफलता, आफ्नो कार्यकालमा को सफल रह्यो को असफल रह्यो। यहाँले पार्टी अध्यक्ष पनि हुनुभयो, पूर्व महासचिव पनि हुनुहुन्छ नेकपा एमालेको, देशको प्रधानमन्त्री पनि हुनुभयो। तपाईँले लिएका अडानका बारेमा मानिसहरू प्रश्न उठाउँदैन, तपाईँ राष्ट्रिय रूपमा बडा एउटा राष्ट्रवादी एउटा त्यस्तो खालको छवि पनि तपाईँको छ। तर मैले अलिकति यसलाई अन्यथा नठान्नुहोला, नेकपा एमालेको नेतृत्व ग्रहण गरेपछि केपी ओलीजी जुन ढङ्गले मुभ गर्नुभयो, यसरी हेर्दाखेरि ओलीजीको कार्यकाल बडा सफल जस्तो देखियो। स्थानीय तहको पहिलो चरणको निर्वाचनमा जुन स्लोगन यहाँले अगाडि ल्याउनु भयो, काहीँ न काहीँ मानिसहरू भन्छन् यो राष्ट्रवादी जुन अडान अथवा राष्ट्रियताको मुद्दालाई जसरी नेकपा एमाले अगाडि सार्यो, यसले नेकपा एमालेलाई पहिलो चरणको स्थानीय तहको निर्वाचनमा नेपाली जनले रेस्पोन्स गर्यो भन्ने रूपमा बुझाइरहेछ कतिपय मानिसको। तपाईँको दृष्टिकोण यस सवालमा सुनौ त।
हाम्रो पार्टी हेर्नु सामग्रिक रूपले चल्छ। सिङ्गो राष्ट्रलाई ध्यानमा राखेर, सम्पूर्ण जनतालाई ध्यानमा राखेर लोकतन्त्रको वर्तमान विकास र हाम्रो भविष्य के हो र उज्जवल नेपाल कसरी बनाउन सकिन्छ, समृद्ध नेपाल कसरी बनाउन सकिन्छ, यो समग्रतालाई ध्यानमा राखेर चल्छ। र पाँचवटा चिजहरू हामी अहिले अगाडि बढाइरहेका छौँ।
के जस्तै?
हाम्रो पार्टी नम्बर 1मा हाम्रो पार्टी देशको राष्ट्रियतालाई सुदृढ गर्न चाहन्छ र नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको पक्षमा यो पार्टी दृढ छ। यसमाथि आउने कुनै पनि प्रकारका खललहरूका विरुद्ध हामी दृढ प्रतिवादमा उत्रन्छौँ। हामी कसैका विरुद्ध छैनौँ, कुनै राष्ट्र विशेषका विरुद्ध हामी छैनौँ, तर नेपालका पक्षमा हामी सती सालभर उभिन चाहन्छौँ। हामी त्यसमा कतै कम्प्रोमाइज गर्न सक्दैनौँ। दोस्रो कुरा, हामी लोकतन्त्रलाई विकास गर्ने, संस्थागत गर्ने, समृद्ध बनाउने, यसलाई एउटा सुदृढ गर्ने पक्षमा हामी छौँ र त्यसका निम्ति पनि हामी कुनै कम्प्रोमाइज गर्न चाहँदैनौँ। अहिले जस्ता जस्ता कामहरू भइरहेछन् नि, दुई पार्टी अधिनायकत्व चलाउन जो खोजिराखिएको छ, यस प्रकारका अधिनायकत्वको हामी विरोधमा छौँ। लोकतन्त्रको आवरणमा अधिनायकत्व चलाउन पाइँदैन, संविधानका मर्म र भावनालाई कुल्चिन पाइँदैन, हामी यसका विरुद्धमा छौँ। दोस्रो, तेस्रो कुरा भनेको हामी सामाजिक आर्थिक रूपान्तरणको पक्षमा छौँ। हाम्रो देशमा जुन जुन कारणले गर्दाखेरि अहिलेसम्म विकास हुन सकेन, ती कारणहरूलाई पन्छाउँदै हामी सामाजिक आर्थिक रूपान्तरणको गतिलाई तीव्र, व्यापक र समग्र राष्ट्रव्यापी बनाउन चाहन्छौँ। यो तेस्रो हाम्रो प्रतिबद्धता हो। हामीले यो प्रतिबद्धता जनताको बिचमा लगेका छौँ। चौथो प्रतिबद्धता के हो भन्दाखेरि हाम्रो देश एउटा अत्यन्त विविधताले युक्त, अत्यन्त समृद्ध संस्कृति भएको देश छ। यो संस्कृतिको जोगाड गर्ने, हाम्रा संस्कारहरू, असल संस्कारहरू, असल परम्पराहरूको जोगाड गर्ने, सभ्यताको जोगाड गर्ने। नेपाल त तपोभूमि पनि हो, सभ्यताको भूमि पनि हो, ज्ञान भूमि पनि हो, अनेक भनिन्छ नि। त यो सबै चिजको अत्यन्त एउटा समृद्धि भएको चाहिँ नि मुलुक हो, वैभव भएको मुलुक हो। त्यो वैभवहरूलाई जोगाएर अगाडि बढाउने काममा हामी त्यत्तिकै दृढ भएर उभिन्छौँ। र पाँचौँ कुरा, हामी संसारका सबै मुलुकहरूसँग हामी सन्तुलित सम्बन्ध राख्न चाहन्छौँ। हामी यता ढल्किने उता ढल्किने होइन। हामीले चीनलाई खुसी पार्न एउटा काम गर्नुपर्ने, भारतलाई खुसी पार्न अर्को काम गर्नुपर्ने होइन। यी दुइटै छिमेकीहरू विशाल छन्, तर हामी उनीहरूसँग सन्तुलित सम्बन्ध राख्न चाहन्छौँ, समानताको सम्बन्ध राख्न चाहन्छौँ, स्वतन्त्रतापूर्वक सम्बन्ध राख्न चाहन्छौँ। नेपालको परराष्ट्र नीति स्वतन्त्र हुन्छ। स्वतन्त्र परराष्ट्र नीति, शान्तिको परराष्ट्र नीति, असंलग्नताको परराष्ट्र नीति, तटस्थताको परराष्ट्र नीति र सिर्जना। हामी सिर्जनाको निम्ति यो परराष्ट्र नीतिलाई परिचालन गर्न चाहन्छौँ। त्यस्तो यी पाँचवटा स्तम्भ, यी पाँचवटा स्तम्भहरू हामीले आम जनताको बिचमा लगेका छौँ। नेकपा एमाले सुरुदेखि अहिले भर्खर हामीले कुनै राष्ट्रवादको नयाँ नारा लगाएको छैनौँ। हेर्नुहोस्,
तर धेरैले चाहिँ त्यही नाराले बढ्ता आकर्षित गरे जस्तो 10% लगभग एमालेलाई प्लस मत प्राप्त भयो भन्ने आशय।
हो, मान्छेहरूले त्यो बुझ्लान्, तर अहिले जस्तो विभिन्न बेलामा जस्ता खालका कुराहरू आइराखेको छ, सत्तारूढ दलहरूले जे कुरा ल्याइरहेका छन् ती कुराहरूका विरुद्ध हामीले लिएका जुन अडानहरू छन्, त्यो अडानले गर्दा नेकपा एमाले वास्तवमै एउटा देशभक्त पार्टी हो। यसले देशको माया गर्छ, जनताको माया गर्छ, राष्ट्रको माया गर्छ भन्ने भावना चाहिँ नि आम जनतामा त्यो परेको छ र त्यो रियालिटी, त्यो वास्तविकता हो।
म एउटा काउन्टर रेज गरौँ यहाँलाई। यहाँले राष्ट्रवाद अथवा राष्ट्रिय मुद्दाका सवालमा भनेर भन्नुभयो, मधेसीहरूलाई तपाईँले अलिक पछि पछि धकेल्नुभयो, अलिक पर पर पार्दै हुनुहुन्छ। त्यसले गर्दा काहीँ न काहीँ नेकपा एमालेलाई आगामी हुने भनेको स्थानीय तहको निर्वाचनमा असर गर्न सक्छ भन्ने एउटा दृष्टिकोण राखिन्छ। अर्को दृष्टिकोण छिमेकीहरूसँगको सम्बन्धको कुरा गर्दा एउटा देशसँग अलि समीप अर्को छिमेकीलाई चाहिँ अलिकति बढ्ता गाली गलोज, अलिकति अलि अर्कै ढङ्गले प्रस्तुत हुनुभयो भन्ने रूपमा पनि आलोचकहरू त्यसो भन्छन्। नेकपा एमाले पछिल्लो समयमा लिएको अडान यसरी पनि मानिसहरू व्याख्या गर्छन्।
तपाईँका दुईटै प्रश्नहरू महत्त्वपूर्ण छन्। पहिलो कुरा, हामी मधेसका विरुद्ध छैनौँ, मधेसीका विरुद्ध छैनौँ, मधेसी मोर्चाका विरुद्ध पनि छैनौँ, जो अहिले राष्ट्रिय जनता पार्टी भएको छ उसका विरुद्ध पनि छैनौँ। हामी उनीहरूलाई पनि विश्लेषणात्मक ढङ्गले हेर्छौँ। उनीहरूभित्र लोकतान्त्रिक पक्षहरू पनि छन्, ती कुराहरूलाई हामी सम्मान गर्छौँ, ती कुरालाई हामी प्रशंसा गर्छौँ, तर कतिपय अडानहरूमा राखेका गलत अडानहरूको हामी आलोचना गर्छौँ। यही कुरो हामी माओवादीसँग पनि गर्छौँ, यही कुरो हामी कङ्ग्रेससँग पनि गर्छौँ, यसकारणले यसपटक तपाईँले स्थानीय निकायको निर्वाचनमा हेर्नुभयो भने हामीले सबै पार्टीहरूसँग यो पार्टीसँग चाहिँ एकता गर्नु हुँदैन भनेर हामीले भनेनौँ।
खुल्ला हुनुहुन्थ्यो यस सवालमा।
आवश्यकता हेरिकन हामीले सिद्धान्तमाथि आबद्ध भएर होइन, दृष्टिकोणमाथि आबद्ध भएर पनि होइन, अरू कुनै वर्गीयतामाथि आधारित भएर पनि होइन, चुनावी अभियानमा ट्याक्टिकल ढङ्गले कार्यनीतिक हिसाबले जोसँग पनि गर्न सकिन्छ, आवश्यकता हेरिकन त्यहाँको चाहिँ नि इकाइमा जस्तो खालको परिस्थिति छ त्यो ढङ्गले गर्न सकिन्छ भन्ने नीति हामीले अख्तियार गरेका छौँ। यही नीति हाम्रो राष्ट्रिय जनता पार्टीसँग पनि छ। त्यसो हुनाले हामी राष्ट्रिय जनता पार्टीलाई कुनै भेदभावको नजरले हेर्दैन। नम्बर एकमा भोलि हामी त्यो ढङ्गले उनीहरूसँग वार्ता, हामी जस्तो भनौँ हाम्रो सरकार भएको बेला हामीले 36 पटक वार्ता गऱ्यौँ, अहिले पनि हामी वार्ता विभिन्न ढङ्गले अनेक रूपमा गरिरहेकै छौँ। र मधेसी मोर्चा यो मूल प्रवाहमा आउनै पर्छ, त्यो मूल प्रवाहमा आएर अगाडि बढ्नुपर्छ भन्नेमा हामी एकदमै प्रतिबद्ध छौँ। तर नीति, विचार, सिद्धान्त, विभिन्न विषयवस्तुहरूमा हामी एकरूपता हुनुपर्छ। एकरूपता नभएको सवालमा लोकतान्त्रिक ढङ्गले जानुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो। एक। अब दोस्रो तपाईँको प्रश्न,
छिमेकी देशहरूसँग सम्बन्धको सवालमा थियो मेरो।
छिमेकी देशहरूसँगको जुन सम्बन्ध हो त्यो सम्बन्धको सवालमा नेकपा एमाले वास्तवमा सुरुदेखि नै एउटा सन्तुलित अडान बोकेर आएको पार्टी हो। हामी यो देशलाई न उत्तर ढल्किने न दक्षिण ढल्किने, हाम्रो देश सगरमाथा जस्तै भएर उभिनुपर्छ, सगरमाथा जस्तै भएर दृढ भएर उभिनुपर्छ र त्यसरी उभिएर हामीले सन्तुलित सम्बन्धहरू विकास गर्नुपर्छ। अहिले हेर्नुहोस् त, नेपालका सम्बन्धहरू दक्षिणतिर सबै अभिमुख छैन। तपाईँ आर्थिक सम्बन्ध हेर्नुहोस्, राजनीतिक सम्बन्ध हेर्नुहोस्, प्रशासनिक सम्बन्ध हेर्नुहोस्, जुन सम्बन्ध व्यापारमा हेर्नुहोस्, हामी कत्रो घाटा खपेर अहिले बसिरहेका छौँ। खोइ त उत्तरतिरको व्यापार, खोइ उत्तरतिरको लगानी, लगानीमै हेर्नुहोस् दक्षिणतिरको मात्रै बढी छ नि, अनि दक्षिणतिर मात्रै प्रभु भनेर हेर्ने होइन नि। हामीले कसैलाई पनि प्रभु मान्न जरुरी छैन। भारत हाम्रो छिमेकी मित्र देश हो, हामी भारतलाई मित्र देश मान्छौँ। मित्रसँग मित्रताको व्यवहार, स्वतन्त्रताका साथ सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियतमा, त्यो राष्ट्रको नेताको हैसियतमा हामी संसारमा जतिसुकै ठुला साना राष्ट्रहरू भए पनि हामी सार्वभौमता भौमसत्ताको हिसाबले समान छैनौँ र स्वतन्त्रताको हिसाबले समान छैनौँ र भोटको हिसाबले संयुक्त राष्ट्रसङ्घमा नेपालको पनि उही भोट हो, अमेरिकाको पनि उही भोट हो, भारतको पनि उही भोट हो, चिनको पनि उही भोट हो। हामी समान छैनौँ। त्यो समानताको उचाइमा हामी उभिनु पर्यो। संसारको सबभन्दा ठुलो सगरमाथा नेपालमा छ भनेर व्याख्या गरेर घमण्ड गरेर मात्रै हुँदैन, त्यो सगरमाथाको उचाइमा हाम्रो मानसिकता पनि पुग्नु पर्यो। र हामी वास्तवमा एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, कहिल्यै कुनै साम्राज्यवादी कुनै उपनिवेशवादीहरूको जुत्ता मुनि नपरेको यो स्वतन्त्र सधैँभरिको पवित्र भूमि हो। त्यसो हुनाले त्यो भूमिका नेताहरूको हैसियतले हामी संसारसँग प्रस्तुत हुन सक्नुपर्छ। भारतसँग पनि त्यसै गरी प्रस्तुत हुने हो, चिनसँग पनि त्यसै गरी प्रस्तुत हुने हो। र नेपालको हितमा उहाँहरूसँगका सम्बन्धहरूलाई हामीले विकास गर्नुपर्छ। पारस्परिक हितका कुराहरू हुन सक्छन्, उनीहरूका आफ्ना चासोहरू हुन सक्छन्, भारतका चासो होलान्, ती चासोलाई हामीले ध्यान दिनुपर्छ। चिनका चासो होलान्, छिमेकी भएपछि चासोलाई ध्यान दिनुपर्छ। हेर्नुहोस्, छिमेकी एकातिर न्यास ध्यानमा बसिरहेको छ, अर्कोतिर डाङडाङ र डुङडुङ हामी ढोलडाङहरू पिट्न थाल्यौँ भने त्यो त डिस्टर्ब हुन्छ। त्यो कुरालाई पनि ध्यानमा राखेर चल्नुपर्छ। त्यसो हुनाले छिमेकीहरूसँगको सन्तुलित सम्बन्ध विकास गर्ने कुराप्रति प्रतिबद्ध भएको पार्टी कुनै छ भने त्यसको नाम हो नेकपा एमाले।
तर नेकपा एमालेको बारेमा नि मधेसमा जुन ढङ्गले नेकपा एमालेको खिलाफमा जो जनमत बनाउने प्रयत्न हुँदैछ, नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियान गर्यो, त्यस प्रारम्भ बडा राम्रो, तर त्यसको एउटा नकारात्मक सन्देश त्यहाँ एक ठाउँमा प्रस्तुत भयो सप्तरीमा। त्यसले नेकपा एमालेलाई काहीँ न काहीँ घाटा गर्यो र आगामी स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा त्यसबाट सम्पन्न हुन सक्यो भने, म अहिले पनि प्रश्नवाचक चिन्हको रूपमा यहाँलाई यसकारण प्रश्न उठाइरहेको छु, दोस्रो चरणको निर्वाचनको बारेमा अझै पनि मानिसहरू प्रश्न गर्छन्, सरकारको बारेमा पनि स्पष्ट अझै छैन, किनभने सरकार हस्तान्तरण, नेतृत्व हस्तान्तरणको कुरा पनि गर्छन्। तसर्थ दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा आफूलाई लाभ प्राप्त हुने प्रमुख नेपाली काङ्ग्रेस, प्रमुख दल नेपाली काङ्ग्रेस, त्यस्तो विश्लेषण र चुनावी तालमेल पनि त्यही ढङ्गले हुने सम्भावना पहिलो चरणले त्यो सन्देश पनि दिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
दोस्रो चरणको निर्वाचन हुने जुन क्षेत्रहरू छन्, अहिले चारवटा प्रदेशहरू जुन छन्, त्यो चारवटा प्रदेशहरू भनेको त नेकपा एमालेको आधार क्षेत्र जस्तै भएको हो। धेरैजसो जिल्लाहरू त नेकपा एमालेका आधार क्षेत्रहरू। जुन ठाउँमा नेकपा एमाले जन्मियो, जुन ठाउँमा नेकपा एमाले हुर्क्यो, हिजो पञ्चायतका कालरात्रि पूर्ण घडीहरूमा पनि जुन ठाउँमा नेकपा एमाले काम गर्यो र सयौँ सयौँ साथीहरूले बलिदान गर्नुभएको छ, रक्तरञ्जित भूमि हो त्यो, नेकपा एमाले रगत बगाएको भूमि हो। त्यस हुनाले त्यो भूमिमा हुने जुन निर्वाचन हुन्छ, त्यो निर्वाचनमा नेकपा एमाले फर्स्ट मात्र होइन, हेर्नुहोस् यसले धेरै प्रतिशत बाजी मार्छ, हेर्नुहोला। र जहाँसम्म तराईको कुरा गर्नुभयो, तराईमा नेकपा एमालेका विरुद्धको त्यस्तो जनमत छैन। हामीले मेची महाकालीको अभियान हेर्दाखेरि त्यो देख्यौँ। निश्चित पार्टीहरू खास गरिकन विभिन्न कारणले गर्दाखेरि, जसलाई त्यति बेला हामी मधेसी मोर्चा भन्थ्यौँ, अहिले राष्ट्रिय जनता पार्टी छ, त्यो पार्टीका साथीहरू र त्यो पार्टीका कार्यकर्ताहरू हाम्रा विरुद्ध उत्रेका हुन्। त्यही हाम्रा विरुद्ध उत्रिने नाउँमा सिरा के अरे राजविराजमा चाहिँ त्यो खालको घटना पनि घट्यो, एउटा दुःखद घटना पनि घट्यो। तर त्यसका बावजुद यसले हामीलाई त्यस्तो ठुलो घाटा गर्यो भने हामीलाई लाग्दैन। यसले घाटा कसैलाई गर्यो भने त्यो राष्ट्रिय जनता पार्टीलाई नोक्सान गरेको छ। उहाँहरूले आफूलाई लोकतान्त्रिक ढङ्गले अभ्यासमा उतार्नु पर्थ्यो। एउटा पार्टीले आमसभा गर्दा त्यो आमसभामा हमला गर्ने होइन, यो लोकतान्त्रिक चरित्र होइन, यो उहाँहरूले अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुभयो। त्यसले उहाँहरूलाई अन्तत उनीहरूलाई घाटा गर्छ। अहिले जति घाटा गरेको छ पछि पनि त्यसले घाटा गर्छ। तपाईँले प्रदर्शन गर्ने चरित्रले सधैँभरि तपाईँलाई पछ्याइरहेको हुन्छ। त्यसो हुनाले हामीले जुन अब निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ, जुन क्षेत्रमा निर्वाचन हुँदैछ, त्यो क्षेत्र एउटा चाहिँ नेकपा एमालेको बडा मलिलो क्षेत्र हो। त्यो क्षेत्रमा हामीलाई जतिसुकै ठुलो एउटा गठबन्धन भयो भने पनि हेर्नुहोस्, अहिलेको यो जुन प्रथम चरणको निर्वाचन भयो त्यो क्षेत्रमा नेकपा एमालेलाई जिरो बनाउने हिसाबले एलायन्स गरियो, सारा एलायन्स। तर त्यो सम्पूर्ण एलायन्सलाई पराजित गरेर नेकपा एमाले पहिलो पार्टी भयो। हामीलाई जिरो गराउनु खोजियो, त्यो 100 भन्दा माथि गयौँ हामी। र त्यो प्रतिस्पर्धा मात्रै भएको भए हामी 200मा जान्थ्यौँ, यो कुरा पक्का हो। आगामी चुनावमा हामी 50% मात्र, हामी 60% भन्दा बढी जित्छौँ।
तर सरकार के भनिरहेछ भने नि, संविधान संशोधनका लागि अर्थात् मधेसीहरूको माग, मधेसीहरू भलै को मधेसी को गैर मधेसी अर्को बहसको विषय बन्न सक्छ, मधेसीको माग सम्बोधन गर्न हामी तयार छौँ, अर्थात् काङ्ग्रेस र माओवादी केन्द्र तयार छ, तर बाधक नेकपा एमाले छ, त्यसकारण मात्रै समस्या भएको र एमाले चाहिँ कुनै न कुनै रूपमा त्यो मधेसीको मागलाई सम्बोधन गर्न बाधक छ भन्ने त्यस्तो सन्देश छ। र यही बहानामा जो राष्ट्रिय जनता पार्टीको यहाँले कुरा गर्नुभयो त्यो संविधान संशोधन नभएसम्म स्थानीय तहको यो दोस्रो चरणको जुन चुनाव भनिएको छ त्यसमा भाग नलिने, बाधक बन्ने, प्रतिवाद गर्ने, प्रतिकार गर्ने, भलै उपेन्द्र यादवजी दुविधामा हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ भनेर भनिन्छ। यसले यसका बावजुद पनि चुनाव गर्न सक्ने अवस्था बन्छ कि बन्दैन, गरियो भने के, नगर्दा के हुन्छ, यो दुईटै विषयलाई यहाँले सम्बोधन गर्नुहोस्।
पहिलो कुरो त हामीले जो राम्रो संविधान बनायौँ नि, यो संविधानका सबै धारा उपधारा यसका मर्म भावनाहरूलाई हामीले बुझ्न सक्नु पर्यो कि यो संविधानले स्पष्ट रूपले के भन्छ भने अहिले हामीले जुन संविधान सभाबाट यो संविधानको घोषणा गऱ्यौँ, यसपछि हामीले यसलाई व्यवस्थापिका संसदको रूपमा रूपान्तरित गरेका छौँ। यो सङ्क्रमणकालीन निकाय हो। यसले अब नयाँ निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्ने एउटा पूर्ण अवस्था सिर्जना गरुन्जेल सङ्क्रमणको भूमिका मात्रै खेल्छ। यो आफैमा संविधान संशोधन गर्ने आदि गर्ने यो निकाय होइन। संविधानले के किटान साथ भन्छ भने सङ्घीय संसदले नै संविधान संशोधन गर्छ, यो कुरो स्पष्ट छ। यो त सङ्घीय संसद त होइन, सङ्घीय संसद त फेरि निर्वाचन गरेपछि प्राप्त हुन्छ। त्यसो हुनाले नेकपा एमालेको भनाइ के हो भने पहिले हामीले एकचोटि संशोधन गऱ्यौँ नि, त्यो संशोधन गर्दा पनि हामी अलिकति बग्यौँ। किन बग्यौँ भने सबै अब त्यति गरिसकेपछि साराका सारा सबै पार्टीहरू एकताबद्ध हुने, मधेसी मोर्चा पनि एकताबद्ध हुने, त्यस कारणले किन नगर्ने भन्ने खालको प्रश्न आयो। हामी राष्ट्रिय एकताको नाउँमा अलिकति बग्यौँ, त्यति बेला पनि त्यो जरुरी थिएन। हेर्नुहोस्, अब अहिलेको अवस्थामा हाम्रो के आग्रह छ भने नि, सबैले आग्रह के हो भने हामी सबभन्दा पहिला यो तीनटा तहका निर्वाचन सम्पन्न गरौँ अनि सङ्घीय संसदमा बसेर ठिक छ मधेसका मोर्चा मुद्दाहरू होलान्, अरू पनि पार्टीका मुद्दाहरू होलान्, हाम्रै पनि मुद्दाहरू छन्, हो माओवादीकै मुद्दाहरू छन्, काङ्ग्रेसका मुद्दाहरू होलान्, ती सबै मुद्दाहरूको बारेमा हामी बसेर छलफल गरौँ र छलफल गरेर केमा संशोधन गर्नुपर्छ संविधान, कसरी यो संविधानलाई दिगो बनाएर अगाडि बढाउन सकिन्छ, सबैलाई एकताबद्ध पनि बनाएर लान सकिन्छ, त्यो काम गरौँ। हामी संविधान संशोधन गर्नै हुँदैन भन्ने पक्षमा छैनौँ। हेर्नुहोस्, नेकपा एमाले त्यसको पक्षमा छैन, तर संवैधानिक काम गरौँ, संविधानले निर्देशन गरे बमोजिम काम गरौँ। म तपाईँलाई एउटा उदाहरण दिउँ।
कृपया।
भारतमा जति बेला संविधान सभाबाट संविधान बन्यो, त्यो संविधान बनिसकेपछि त्यो त 65% मात्रै बन्यो, 35% मान्छेहरू चाहिँ नि त्यो संसदमै पनि चाहिँ नि संविधान सभामा पनि विरोधमा थिए। अनि त्यसले त राष्ट्रमा ठुलो एउटा चाहिँ रिपर्कसन जन्मायो। हेर्नुहोस्, त्यो रिपर्कसन जन्माउँदाखेरि दक्षिण भारतका मान्छेहरू अत्यन्त असन्तुष्ट भए, ठुल्ठुला मुभमेन्टहरू भए, त्यो मुभमेन्टमा कैयौँ मान्छेहरू मारिए समेत। अनि उनीहरूले के भने भने यो संविधान संशोधन भएन भने हामी मान्दैनौँ भने। तर त्यति बेलाको सरकार जो जवाहरलाल नेहरूको नेतृत्वमा भारतमा सरकार थियो, उसले के भन्यो भने हेर्नुहोस्, संविधान सभा अब छैन, संविधान हामीले घोषणा गरिसक्यौँ, अब यसले के भन्छ भने नयाँ निर्वाचित लोकसभाले मात्रै यो संविधान संशोधन गर्नुपर्छ भन्छ। त्यसो हुनाले नयाँ निर्वाचन गरौँ अनि त्यस पछाडि मात्रै संविधान संशोधन गर्ने मिलाउने कामहरू हामी गरौँला, यो हाम्रो देश हो, हामी मिलाउला भन्ने कुरा गरेपछि अन्त्यमा उनीहरू सबै सहमत भए, सिङ्गो भारत निर्वाचनमा गयो, त्यसरी गयो। आज हामीसँग झन्डै त्यसको समानान्तर स्थिति बनेको छ। त हामीले पनि संविधान घोषणा गऱ्यौँ। संविधान घोषणा गरिसकेपछि अब यो संविधानलाई कार्यान्वयन गर्न तीनटा निर्वाचन गर्नै पर्छ। 2074 सालको माघ 7 गतेभित्रमा यो सम्पन्न गर्नै पर्छ। त्यो भएपछि मात्रै यो संविधान लागू हुन्छ र यो संविधान लागू भइसकेपछि जब सङ्घीय संसद बन्छ, त्यो सङ्घीय संसदले यो संविधानमा कतिपय परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने भए त्यसले गर्छ भनेर यो संविधानले स्पष्ट पारेको छ। यति स्पष्ट पार्दा पार्दै पनि जबरजस्त होइन अहिले नै गर्नुपर्छ भने यो दुईटा सत्तारूढ दलको पो स्थिति हामी नाजुक देखिरहेका छौँ। उनीहरू मिलेर एकताबद्ध भएर यो संविधान घोषणा गरेको हो। त्यति बेला गलत थियो भने किन अडान लिन नसकेको? यो अडान सडान नभएका जसले जे भन्छ त्यति ढल्किने पार्टीहरूले कसरी नेपालको भविष्य निर्माण गर्ने? हामीलाई आश्चर्य त्यो लागेको छ। त्यसो हुनाले हामी चाहिँ सिद्धान्तनिष्ठ भएर जान चाहेको, संविधाननिष्ठ भएर जान चाहेको, संविधानलाई परिपालना गरेर जान चाहेको, संविधानलाई उल्लङ्घन नगरौँ, संविधानको मर्म र भावनालाई तलमाथि पार्ने काम पनि नगरौँ।
तर मधेसमा त त्यो काहीँ न काहीँ एक खाले जसले आफूलाई मधेसी भनिरहेछ नि, एमाले चाहिँ बाधक छ, अरू त ठिकै छन् भन्ने अर्थ लाग्यो नि त।
होइन, नेकपा एमाले बाधक छैन। हामी राष्ट्रिय जनता पार्टीका कुनै पनि विषयहरूमा हामी छलफल गर्न तयार छौँ, बहस गर्न तयार छौँ।
कुराकानी पनि पछिल्लो समयमा केही भएको छ कि?
त्यसबाट कुनै होइन, हामी विभिन्न अनौपचारिक रूपले चाहिँ हाम्रो भइ पनि रहेको छ, तर राष्ट्रिय जनता पार्टीले पनि हामीसँग गर्न खोज्नु पर्यो नि। हामी मूल प्रतिपक्ष हौँ कि होइन?
म एउटा प्रश्नवाचक चिन्हको रूपमा एउटा प्रश्न यहाँलाई मैले उठाएँ।
मूल
कथम कदाचित भन्ने भाषा प्रयोग गरेँ मैले। जहाँ मधेसीहरू आफ्नो वर्चस्व बाहुल्यता अर्थात् आफूहरूको एउटा गौरवपूर्ण उपस्थिति ठान्छन्, 11वटा तराईका 11वटा जिल्ला अन्यत्र चुनाव हुन सक्यो, त्यो क्षेत्रमा हुन सकेन भने त्यसले उत्पन्न हुने रियाक्सन के हुन्छ? किनभने कतिपय सुरक्षा संयन्त्रका मानिसहरू अगुवाहरू नै त्यहाँ चाहिँ बडा अप्ठ्यारो अवस्था छ, जसलाई सहमतिमा राजनीतिक रूपले सहमतिबाट टुङ्ग्याउनुपर्छ तब मात्रै, नत्र अन्यथा गाह्रो हुन सक्छ है भन्ने यस्तो दृष्टिकोण राख्दा रहेछन्।
होइन, आंशिक क्षेत्रहरूमा समस्याहरू आउन सक्छन्। हामी समग्रमा त्यस्तो समस्या देखिरहेका छैनौँ। मेचीदेखि महाकालीसम्म, कञ्चनपुरदेखि झापासम्म त्यस्तो समस्या हामी देख्दैनौँ। अब केही केही ठाउँहरूमा समस्याहरू हुन्छन्, जस्तो हामीले मेची महाकाली अभियान गर्दाखेरि पनि केही केही ठाउँमा हामीले समस्याहरूसँग सामना गर्नु पर्यो नि, त्यस्ता समस्याहरू आउन सक्छन्। त्यो चाहिँ निश्चित रूपले राजनीतिक संवादबाट समाधान गर्नुपर्छ।
तर त्यो भए पनि अब रोकिने स्थिति छैन भन्न खोज्नु भइहाल्यो।
रोकिनु त रोकिनै हुँदैन नि, रोकिनु हुँदै हुँदैन, निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। अब यो अगाडि बढाउने कुरामा एउटा वातावरण बनाउने काम चाहिँ सरकारको हो कि सरकारले वातावरण बनाउनु पर्यो, त्यसको जिम्मा उसको काँधमा छ। उसले वातावरण बनाउन सक्दैन भने प्रतिपक्षसँग सहयोग लिनु पर्यो। हामी सहयोग लिन जहिले पनि तयार छौँ, हाम्रो सहयोग लिन सक्नु पर्यो।
त्यो क्षमता र त्यो योग्यता सरकारसँग हुनु पर्यो कि प्रतिपक्षसँग डराएर अरूहरूसँग गुप्त गुप्त वार्ताहरू गर्ने, गुप्त छलफल गर्ने, प्रतिपक्षका विरुद्ध चाहिँ विभिन्न व्यूह रचना गर्न खोज्ने, यो प्रकारको चरित्र कुनै पनि देशको सरकारसँग हुँदैन र यो टिपिकल चरित्र अहिलेको नेपालको सरकारसँग छ।
राजनीति नि यहाँ बडा नेपाली सोसाइटीमा बडा भिज्नु पनि भएको छ, नेपाली समाजको मन मस्तिष्कलाई नि बुझ्नु भएको छ। पछिल्लो समयमा राजनीति, विचार, वाद, आदर्श, सिद्धान्त भन्ने चिज कता कता गएको, नेकपा एमाले जस्तो पार्टी नै पनि तालमेलमा गएको, सबभन्दा ठुलो पार्टी अहिले त झन् सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुँदैछ, कम्युनिस्टहरूको मूल भङ्गालो मात्रै छैन। काङ्ग्रेस तेस्रो ठुलो पार्टीसँग तालमेल गरेर अघि बढेको छ, नेकपा एमाले चौथो पार्टीसँग तालमेल गरेको छ। यो कसका विरुद्ध के को तालमेल गरे हो, यो पनि बताइदिनुहोस् न।
नेकपा एमाले तालमेलको प्रश्नमा कहिल्यै पनि अलग छैन। हामीले जुन बेलादेखि निर्वाचन लड्दै आएका छौँ, यो निर्वाचन लड्दै आउने क्रममा चुनावी तालमेललाई हामीले मूलभूत सिद्धान्तको विषय बनाएनौँ, कार्यनीतिको विषय बनायौँ। त्यो कार्यनीतिको विषय हो र कार्यनीतिको विषयमा विभिन्न बेलामा अनेकन तालमेलहरू हुन सक्छन्, तर कसैसँग पनि हामी तालमेल गर्दैनौँ। यो पार्टी भनेको चाहिँ एक्लै जित्ने पार्टी हो भन्ने नेपाली कङ्ग्रेसले अहिले जुन प्रकारले तालमेल गर्दाखेरि पनि पराजय भोग्नु परिरहेको छ, यो चाहिँ आश्चर्यको कुरा हो। यो पहिलो पार्टीबाट हेर्दा हेर्दै जनताको नजरमा दोस्रो पार्टीमा खस्यो। अब यसको भविष्य भनेको तेस्रो, चौथो, पाँचौँ हुँदै जान्छ। दोस्रो निर्वाचनको बेलामा हेर्दै जानु होला, यो नेपाली कङ्ग्रेस अझै धेरै खस्केर जान्छ। किनभने नेपाली कङ्ग्रेस प्रजातान्त्रिक ढङ्गले चलि पनि रहेको छैन। त्यो पार्टीभित्रै तपाईँले विचार गर्नुभयो भने प्रजातान्त्रिक ढङ्गले चल्नै सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि त्यो पार्टीले प्रजातान्त्रिक प्रोसेसमा सहभागी गरेर धेरै ठुलो प्रगति हासिल गर्नै सक्दैन। उसले सच्याउनुपर्छ, सच्यायो भने बेग्लै कुरा भोलि, तर हामी सच्याउने सम्भावना अहिले देखिरहेका छैनौँ। त्यसकारणले अहिलेको भएको तालमेलको कुराहरूमा सिद्धान्त छोडियो, आदर्श छोडियो भन्ने होइन। नेकपा एमालेसँग आफ्नो सिद्धान्त छ, आफ्ना रणनीतिहरू छन्, होइन, आफ्ना दीर्घकालीन भिजनहरू छन्। त्यो भिजनहरूसँग अझै हाम्रो पार्टीको नौ महाधिवेशनले त के भनेको छ भने यो शताब्दीको अन्त्यसम्ममा, अहिले हामी 74मा छौँ, 2000 साल के अरे यो शताब्दी टुङ्गिँदासम्ममा चाहिँ नि नेपाललाई एउटा समृद्ध मुलुकको रूपमा रूपान्तरण गर्ने हिसाबले हामी जानुपर्छ, त्यो लक्ष्य राखेको छ र त्यस अन्तर्गतका हामी प्लानहरू, हाम्रा रणनीतिहरू हामी विकास गर्दैछौँ। त्यो राष्ट्रकै प्लान र राष्ट्रकै रणनीतिको रूपमा हामी विकास गर्छौँ। त्यसो हुनाले त्यो डिरेक्सनमा हामी जान्छौँ। हामी चाहिँ आदर्श छोड्ने पार्टी होइन।
त्यो हँसिया र हथौडा पार्टीको झन्डा लिएर हिँड्ने पक्षहरू बिचको चाहिँ त्यो सामिप्यताको सट्टा त्यो दूरी अलिक बढ्दै गएको, कुनै न कुनै रूपमा नेकपा एमाले जुन ढङ्गले रिकग्नाइज नेपाली जनले रेस्पोन्स गरिरहेछ नि, एउटा बिन्दुमा पुगेर पार्टीको नाम फेर्ने बारेमा पनि सोच्न सकिन्छ भन्ने कुनै त्यस्तो मस्तिष्कमा कुनै दृष्टिकोण त्यस्तो पनि छ कि नेतृत्व पङ्क्तिको?
यो तपाईँको पछिल्लो प्रश्नभन्दा अगाडि पृष्ठभूमि, तपाईँको प्रश्नको पृष्ठभूमि जुन उठाउनुभयो नि, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। अहिले के छ भने नेपालमा वामपन्थी पार्टीहरू धेरै छन्, तर यी वामपन्थी पार्टीहरू किन एकताबद्ध हुन सकेनन्? यसका निम्ति धेरै अनुसन्धान अध्ययन गर्नुपर्ने धेरै विषयवस्तुहरू छन्। तर अहिले तपाईँले यो प्रथम चरणको निर्वाचनको सिनारीहरूलाई हेर्नुभयो भने एउटा कुरा क्लियर कट रूपमा देखा पर्यो अब नेपाली समाजमा। त्यो के हो भने अब नेपालमा टु पार्टी सिस्टम जान्छ, छर्लङ्ग छ। एउटा नेकपा एमाले हो, एउटा नेतृत्वकारी पार्टीको रूपमा विकसित हुन्छ र अर्को दोस्रो पार्टीको रूपमा नेपाली कङ्ग्रेस हुन्छ र अरू पार्टीहरूले कुनै न कुनै रूपमा यो दुईटा पार्टीसँग तालमेल मिलाएर जानुपर्छ। अब माओवादीका सामु पनि ठुलो धर्म सङ्कट पैदा हुँदैछ। ऊ काङ्ग्रेसको धुरीबाट जान्छ कि नेकपा एमालेसँगको धुरीबाट जान्छ, उसका सामु प्रश्न छ। हामी चाहिँ ओपन छौँ, आउनुहोस् मोर्चाबन्दी गरौँ, सबै वामपन्थीहरू एकताबद्ध भएर जाउँ, नेकपा एमाले तालमेल मिलाएर जान तयार छ, हाम्रो ओपन नीति छ एकदम। तर उहाँहरू के गर्नुहुन्छ, उहाँहरूका सामु सङ्कट छ। र यो अहिलेको जुन चाहिँ नि ध्रुवीकरणको जे अवस्था अहिले देखियो, यसले नेपाली राजनीतिलाई नयाँ ढङ्गले निर्देशित गरेको छ। यो संविधान सभा बनाउने, संविधान सभाबाट आउने, हामी सङ्क्रमणमा आउने भयो नि। 62-63को जनक्रान्तिपछि जुन प्रकारको एउटा सङ्क्रमणबाट यो मुलुक अगाडि बढेर आएको छ, अब एक वर्षभित्रमा यो सङ्क्रमण सकिन्छ। यो सङ्क्रमणमा च्याउझैँ धेरै पार्टीहरू उम्रे हेर्नुहोस्, तर जतिसुकै उम्रे पनि वास्तवमा दिगो ढङ्गले जाने ट्रेन के हो, पोलिटिकल ट्रेन के हो, त्यो ट्रेन कसरी अगाडि बढेर जान्छ, यसलाई हामीले अहिलेदेखि देख्न सक्नुपर्छ। र यो निर्वाचनले एउटा ट्रेन प्रष्ट देखायो। अब जनतामा पनि मनस्थिति स्थिर हुँदै गएको छ र वास्तवमा यो दुईटा पार्टी नै नेपालका मेजर पार्टीहरू हुन्।
विश्व राजनीतिक दृश्यमा नि यो हँसिया र हथौडा अलिक कमजोर कमजोर हुँदै गएको छ, तर नेपाल एउटा यस्तो क्षेत्र जहाँ त्यो उर्वर जस्तो देखियो है। अनि दीर्घकालमा तपाईँहरूको मेरो त्यो एउटा प्रश्नको तपाईँले जवाब दिनु भएन, कम्युनिस्ट पोलिटिक्स कहीँ न कहीँ पश्चिमा देशहरूमा जानुहोस् अथवा डेमोक्रेटिक देशहरूमा जानुहोस्, अलिकति गलित भएर म कम्युनिस्ट पार्टीको नेता हुँ भन्दाखेरि अलिक अप्ठ्यारो हुने स्थितितर्फ तपाईँहरू उन्मुख हुन्छ। त्यसैले काहीँ न काहीँ त्यो सोच छ भन्ने दृष्टिकोण राख्छन् कि केही मानिस, त्यस्तो छ।
हामीले 2046 सालको परिवर्तनपछि एक बेलामा अन्तर्राष्ट्रिय क्षेत्रसँग हामीले जति पनि संवाद गऱ्यौँ, त्यो संवादको बेलामा हामीलाई अलिकति अप्ठ्यारो परेको थियो। तपाईँहरूको कम्युनिस्ट पार्टी भन्दा कतिपयले नाक खुम्चियाएर हेर्थे, तर जब हामीले त्यो पक्षलाई ध्यानमा राख्दै नेपालमा हामी सबभन्दा लोकतान्त्रिक पार्टी हुनुपर्छ र लोकतान्त्रिक पार्टी नभइकन आम जनतालाई चाहिँ नि एकताबद्ध गरेर लान सकिँदैन। कसरी एउटा कम्युनिस्ट पार्टी लोकतान्त्रिक ढङ्गले काम गर्न सक्छ, लोकतान्त्रिक मूल्य र मान्यतालाई कसरी स्थापित गरेर लान सक्छ? कम्युनिस्टहरू भनेका अलोकतान्त्रिक होइन, कम्युनिस्टहरू लोकतन्त्रको सर्वोच्च रूपलाई प्रतिनिधित्व गर्ने शक्तिहरू हुन्। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ संसारका सामु, राष्ट्रका सामु भनेर नेकपा एमाले अगाडि बढ्यो। र अहिले हाम्रो देशमा यो चाहिँ अलोकतान्त्रिक पार्टी हो भनेर कसले भन्छ ल भन्नुहोस्, कुन चाहिँ बुँदामा भन्छ, कुन चाहिँ अवधारणामा भन्छ, कुन चाहिँ नीतिमा भन्छ? काहीँ पनि छैन। नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। अहिले अमेरिकनहरूसँग हामी भेटघाट होस्, उनीहरूले भन्छन् हो तपाईँहरूको पार्टी लोकतान्त्रिक पार्टी हो, होइन? चाहे चाहिँ अरू कुनै इन्डियनहरूसँग भेटघाट होस्, यो लोकतान्त्रिक पार्टी हो। उनीहरूलाई अलिकति रिस उठ्दो, यो हामीले इन्डियाले अलिकति गरेको कुरामा यो क्रिटिक गर्छ भन्ने ढङ्गले उनीहरूलाई रिस उठ्दो हो। तर भोलि त्यही पार्टीलाई चित्त बुझाउने स्थिति इन्डियाको पनि बन्छ, हेर्नुहोस् बन्छ। त्यो परिस्थिति हामी सिर्जना गर्छौँ। हामीसँग त्यो आँट छ, त्यो विवेक छ, त्यो आकाङ्क्षा छ, त्यो प्रतिबद्धता छ। हामी सबैसँग राम्रो सम्बन्ध बनाउँछौँ, बनाएर छोड्छौँ, तर झुकेर होइन। हामी झुक्दैनौँ, राम्रो सम्बन्ध हामी बनाएर छोड्छौँ। हामीसँग त्यो स्किल सिप हामीले विकास गर्नुपर्छ। हरेक राष्ट्रले आफ्नो क्यापासिटी बिल्डअप गर्न सक्नुपर्छ कि कूटनीतिक क्षेत्रमा पनि त्यो क्यापेसिटी चाहियो नि। कस्तो कूटनीति सञ्चालन गर्दाखेरि सबैलाई गोलबन्द गर्न सकिन्छ, एकताबद्ध गर्न सकिन्छ। यद्यपि संसारमा पोलराइजेसनको कुरा चलिरहेको छ, शक्तिको होडबाजीको कुरा चलिरहेको छ, मिलिटराइजेसनको कुरा चलिरहेको छ, नयाँ नयाँ हात हतियार बिल्डअप भइरहेका छन्। कहिले कोरियन पेनिन्सुलामा एकदम चाहिँ नि स्ट्यान्डअप देखिन्छ, कहिले मध्यपूर्वमा देखिन्छ, यी सब चिजहरू हुँदैछन्। तर यी सबै कुरा भए पनि संसारमा हेर्नुहोस्, पिस फोर्स बढेर गइरहेको छ, लोकतन्त्रको शक्ति बढेर गइरहेको छ, संयुक्त राष्ट्र सङ्घको शक्ति बढेर गइरहेको छ। लोकतन्त्रमा यो जति संसार जाँदैछ तेस्रो विश्वका मुलुकहरू शक्तिशाली हुँदैछ। तेस्रो विश्वका मुलुकहरू त उपनिवेश नै थिए, अहिले हेर्नु संसारको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका। तेस्रो विश्वको आम्दानी अहिले कति पुगिसक्यो, पहिलो विश्वको दोस्रो विश्वको भन्दा उनीहरू अगाडि बढिसके हेर्नुहोस्। त्यसो हुनाले संसार बदलिँदैछ। यो बदलिँदो संसारमा कम्युनिस्ट भनेर म हुँ, म लोकतान्त्रिक कम्युनिस्ट हुँ भनेर गर्वका साथ भन्न सकिने झन्झन अनुकूल परिस्थिति बन्दैछ संसार।
त्यो नेपालमा चाहिँ यो बढोत्तरीमा जानुको पछाडि उर्वर भने नि मैले, यसको पछाडिको कारण चाहिँ के हुनसक्छ? तपाईँहरूको ट्याक्टिकल एउटा मुभ जुन ढङ्गले गरिरहनु भएको छ त्यसको उपज हो कि अथवा के कारण हो? संसारमा त बडा कमजोर देखिन्छ।
हामी ठिक हो, हामी वास्तवमा अघि मैले भने नि पाँचवटा सिद्धान्त, राष्ट्रियताको सिद्धान्त, लोकतन्त्रको सिद्धान्त, सामाजिक आर्थिक रूपान्तरणको सिद्धान्त, अनि आफ्नो राष्ट्रिय संस्कृतिलाई जोगाड गर्ने विकास गर्ने सिद्धान्त, सन्तुलित विदेश नीति राखेर अगाडि बढ्ने सिद्धान्त, यी कुराहरूमा हामी दृढ भयौँ। शान्तिको पक्षमा हामी दृढ रह्यौँ, समाजवादको पक्षमा हामी दृढ रह्यौँ। यी सिद्धान्तमा दृढ रहँदै हामीले नेपाली जनताका दुःख सुखसँग निरन्तर आफ्ना सम्बन्धहरू कायम राखेका छौँ। हाम्रा नेताहरूमा त्यो प्रकारको, कार्यकर्ताहरूमा त्यो प्रकारको घमण्ड छैन। उनीहरू अहिलेसम्म कुनै ठुलो भ्रष्टाचारमा परेर कतै जेल परेका छैनन्। यहाँसम्म आउँदा हामीले अब मनमोहनजीदेखि लिएर हामी 4 जना प्रधानमन्त्री भइसक्यौँ, तर हामीलाई कसैले दाग लगाउने आँट गरेको छैन। त्यो प्रकारले हामी एउटा स्वच्छताको राजनीतिलाई अगाडि बढाइरहेका छौँ।
तर एउटा विषय म यहाँलाई उठाउँ, नेपालमा यहाँहरू जुन ढङ्गले स्थापित हुनुहुन्छ, जुन ढङ्गले जनताले पनि रेस्पोन्स गरेको छ, संसारका दरिद्र देशहरूमध्येमा नेपाल पर्छ र यसको मूल कारण भनेको संसार जुन ढङ्गले विकासका गतिमा अघि छन्, हामी पछाडि पर्नुमा यो नेतृत्व जिम्मेवार छ। त्यसमा काङ्ग्रेस पर्छ, एमाले पर्छ, माओवादी पनि पर्छ। यो नेतृत्वको अयोग्यताको उपज हो भनेर मान्छे प्रश्न गर्छ।
त्यसमा आंशिक सच्चाइ छ। नेतृत्व नै जिम्मेवार, नेतृत्व हो।
अब के गर्ने बताउनु त? जनताले मत दियो, ठुलो पार्टी बनायो, जनतामा यो गरिबीको रूप छ, यो कन्तबिजोग छ।
किन यो जिम्मेवार छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ भने 100 वर्ष राणा शासनमा बस्यौँ हामी, विकासको प्रक्रिया रोकिएकै हो नि। अनि 30 वर्ष पञ्चायतकालमा बस्यौँ, विकासको प्रक्रिया त्यति बेला पनि रोकियो, खुल्ला समाज नभई विकास गर्न सकिँदैन
पञ्चायत जति त अब प्रजातन्त्र त्योभन्दा लामो समय राज भइसक्यो,
हो। अब त्यसपछि खुला अवस्था आयो, तर खुला अवस्थामा आएपछि लिडरसिप बिल्डअप हुन सकेन। लिडरसिप बिल्डअप हुँदैछ यो देशमा, लोकतान्त्रिक विधिद्वारा प्रक्रियाद्वारा लिडरसिप बिल्डअप हुँदैछ। यो लिडरसिप बिल्डअप हुने सिलसिलामा सबभन्दा महत्त्वपूर्ण चिज संविधान हो। एउटा दिगो संविधान बन्ने कुरा, त्यो संविधान अहिले अब हामीले बनाएका छौँ। यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा को संविधानको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, अग्रगतिको पक्षमा, अघि मैले भनेका 5वटा सिद्धान्तको पक्षमा दृढ भएर उभिएर जान्छ, त्यो पार्टीका नेतृत्वहरू एउटा चाहिँ स्थापित भएर जान्छ। कुनै एउटा इन्डिभिजुअल नेता हामीले खोज्न जरुरी छैन, कलेक्टिभ लिडरसिपमा जान्छ अब समाज। कलेक्टिभ लिडरसिप, हिजो इन्डिभिजुअल लिडरसिप खोज्ने चाहिँ राजतन्त्रको युगमा हो, सामन्तवादको युगमा हो। एउटा असल राजा भयो भने अलि राम्रो काम हुने, राजा असल भइदिएन भने काम नहुने, त्यो स्थिति हो। राजा महेन्द्र भएको बेलामा अलि राष्ट्रियताका कामहरू राम्रै भएका हुन् नि, होइन? तर पनि उनीहरूले लोकतन्त्र दिन सकेनन्, समाजको विकास भएन, हेर्नुहोस्, त्यो खालको कुरा हो। त्यस्तै गरेर अहिलेको अवस्थामा अब पार्टीहरूले कलेक्टिभ लिडरसिप दिनुपर्छ। त्यो कलेक्टिभ लिडरसिपको अवस्था आउँदैछ। त्यसको लागि एउटा आशावान पार्टी भनेको नेकपा एमाले। नेकपा एमाले अगाडि बढ्यो भने उसले एक्लै अरूलाई अधिनायकत्व लागू गर्दैन, हेर्नुहोस्, ऊ अगुवाई गर्छ र सकेसम्म अरूलाई पनि गोलबन्द गरेर राष्ट्र निर्माणमा लगानी गर्छ। कोसँग के योग्यता छ, क्षमता छ। जस्तो तपाईँ एकदमै राम्रो टेलिभिजन सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँलाई त्यही क्षेत्रमा प्रोत्साहित गर्नु पर्यो। अर्को एकदम राम्रो म्यानेजर छ कुलमान घिसिङ छ, कुलमान घिसिङलाई हामीले चाहिँ इलेक्ट्रिसिटी अथोरिटीको पुरा जिम्मा दिनु पर्यो। देशलाई पुरै इलेक्ट्रिफिकेसन गर्ने काममा लाग्नुहोस् तपाईँ, तपाईँलाई के के सहुलियत सुविधा दिन पर्छ हामीले त्यो सबै हामी दिन्छौँ। त्यो ढङ्गले राष्ट्रले भन्नु पर्यो, प्रोत्साहित गर्नु पर्यो। बिचरा अस्ति उहाँले के बल्ब किन्दाखेरि अर्कोले भने म त देशै छोडेर हिँड्छुसम्म भन्नुभयो उहाँले, रोइदिनु भयो।
रोइदिनु भएछ होइन?
त्यस्तो हुनु हुँदैन। माने योद्धाहरूलाई सम्मान गर्नुपर्छ, राष्ट्रका बिल्डरहरूलाई सम्मान गर्नुपर्छ।
तपाईँहरूले कस्तो विधान बनाउनु भयो पार्टीको, जो तपाईँहरू उमेरको हिसाबले अलिकति जीवनको उत्तरार्धकाल लगभग 70 नागरिक क्रम भएपछि अब त्यो पार्टीमा त्यो नेतृत्वको त्यो व्यक्तिहरूको भूमिका शून्य हुँदै जान्छ। जस्तो तपाईँकै भन्नुहोस्, वामदेवजीको भन्नुहोस्, भोलिका दिनमा केपी ओली, माधव कुमार नेपालजीहरूको अब पार्टीमा र यो राष्ट्रमा भविष्यमा उहाँहरूको भूमिका के रहने भन्ने बारेमा मानिस प्रश्न उठ्छन्। यो यसलाई कसरी हेरिया छ?
यो हामी अत्यन्त स्वाभाविक ढङ्गले एउटा मान्छे एक बेलामा जन्मन्छ, हुर्कदै जान्छ, उसले सिर्जनाको निम्ति, सोसाइटीको निम्ति, समाजको निम्ति अनेकन कामहरू गर्छ। उसँग भएको सृजनशील शक्तिका आधारमा, क्षमताका आधारमा, योग्यताका आधारमा। त्यसपछि त्यो क्षमता बिस्तारै कमजोर भएर जान्छ र अन्त्यत उसको मृत्यु हुन्छ। यो त स्वाभाविक प्रक्रिया हो नि। हर मान्छेमा लिडरहरूको पनि त्यही हो। लिडर अनेक ढङ्गले बन्छन्। ऊ चाहिँ 20कै दशकमा चाहिँ ऊ लिडर बन्न सक्छ, 25-26 वर्षमा लिडर बन्न सक्छ, 30 वर्षमा लिडर बन्न सक्छ। उसले 40को उमेर, 50को उमेर, 60को उमेर, 70को उमेरसम्म उसले जुन गर्ने हो धेरै काम उसले गरिसक्छ। र 70 वर्ष पुगिसकेपछि भने उसमा अब शिथिलताहरू आउन थाल्छन्। हेर्नुहोस्, आउँछ। अब कुनै कुनैमा होइन, ए त्यो भूमिका त रहन्छ।
त्यसपछिको भूमिका तपाईँहरूको भूमिका चाहिँ अब
त्यो भूमिका जस्तो भन्नुहोस्, तपाईँले वैचारिक रूपमा योगदान गर्ने कुरा, सैद्धान्तिक रूपले योगदान गर्ने कुरा, राजनैतिक रूपले योगदान गर्ने कुरा, सङ्गठनात्मक रूपले तपाईँले प्रशिक्षण गर्ने कुराहरू, यी सब कुरा रहिरहन सक्छन् नि। त्यो सब समाज जस्तो हामीले चाहिँ अब 70 वर्ष पुगेको चाहिँ अलि अभिभावकत्व भूमिकामा हामी जानुपर्छ भन्ने हाम्रो भनाइ हो। र यङ लिडरसिप जो आउँछ ऊ मोर इनर्जेटिक हुन्छ, मोर पावरफुल हुन्छ, मोर सृजनशील हुन्छ, मोर क्रिएटिभ। त्यस्तोहरूलाई चाहिँ नि अगाडि बढाउने र उनीहरूले पूर्व मुख्य स्टियरिङ उनीहरूले समात्ने होइन, तर पनि कतिपय इमेच्युरिटी हुन सक्छन् नि उनीहरूसँग, उनीहरूलाई हामीले सहयोग गर्ने। जस्तो म चाहिँ नि 25-26 वर्षमा म राष्ट्रिय स्तरमा हामीले कोअर्डिनेसन केन्द्र बनायौँ। म 26 वर्षमा चाहिँ नि बनेँ कोअर्डिनेसन केन्द्रको सदस्य। 27 वर्षमा म कोअर्डिनेसन केन्द्रको सचिव भएँ है। त्यस पछाडि म 33 वर्षमा यो पार्टीको महासचिव भएँ। 33 वर्षमा म 40 वर्षको उमेरमा हुँदाखेरि चाहिँ म के अरे मन्त्री भएँ। अब अहिले हाम्रो 50 वर्ष पुगिसके साथीहरू, कतिपय साथीहरू चाहिँ 50 नागिसके, अब यङ छन् साथीहरू, तर ती साथीहरूमा अझै म चाहिँ पार्टीको अध्यक्ष बन्छु, म पार्टीको महासचिव बन्छु भन्ने आँट आएन भने यो दुर्भाग्यको कुरा भएन। आँट आउनु पऱ्यो, उनीहरूले लिड गर्नु पऱ्यो, उनीहरू पहल कदमी पनि गर्नु पऱ्यो र हामीले प्रोत्साहित पनि गर्नु पऱ्यो, यङ जेनेरेसनलाई स्वागत पनि गर्नु पऱ्यो।
जीवनमा बडा सफल व्यक्ति झलनाथ खनाल, तर शौखिन पनि हुनुहुन्छ। त्यो कसरी कम्युनिस्ट हुनुभयो भन्ने एकाले मानिस, त्यो चर्चाको विषय। लवाई खवाई उठ बस यो सब सवालमा झलनाथ खनाल असाध्यै शौखिन हुनुहुन्छ, यसो पनि भन्दा रहेछ।
त्यो उनीहरूले राम्रोसँगले झलनाथ खनाललाई नबुझेर पनि हो। हामी धेरै दुःख कष्ट आदि इत्यादि गर्दै आएको मान्छे हो। म जुन परिवारमा जन्मेँ, मेरो परिवार, म जन्मेको परिवार चाहिँ बिल्कुल सम्पन्न परिवार हो। उमाकान्त खनालको परिवार एकदमै सम्पन्न हो। हामी छुट्टिसकेपछि, हामी अब 3 भाइ दाई बुवाहरू हुनुहुन्थ्यो, छुट्टिसकेपछि हामीले विभिन्न कठिनाइहरू सामना गर्नु पर्यो। म पढ्नको लागि म जस्तो प्राथमिक कक्षामा पढ्दाखेरि म स्कुल फर्स्ट पनि हो, म क्लास फर्स्ट पनि हो। जहिले पनि म दुईवटा पुरस्कार चाहिँ थापिहाल्थेँ, जहिले पनि एक वार्षिक उत्सव भएपछि दुईवटा पुरस्कार, त्यसले मलाई प्रोत्साहित गर्थ्यो। र म हाई स्कुलमा पढ्दाखेरि पनि त्यस्तै स्टुडेन्ट हो। अनि त्यस पछाडि म आइएससी पढ्न भनेर चाहिँ नि काठमाडौँमा आएँ। काठमाडौँमा आएर मेरो त्यति बेलाको लक्ष्य भनेको यो देशको म धुरन्धर इन्जिनियर बन्छु, यो खोलाहरूमा पुल हाल्छु, बाटा बनाउँछु भन्ने मेरो सपना त्यस्तो थियो कि त्यो सपना लिएर म पढ्न आएँ। तर आइएससीको परीक्षा हुँदाखेरि यस्तो नराम्रो ढङ्गले रेटियो, हेर्नुहोस्, यति नराम्रो ढङ्गले हामी आइएससी के त्रिचन्द्रको जति विद्यार्थीहरू थियौँ नि, करिब 429 कतिजना विद्यार्थीहरू थियौँ, त्यो सेन्टरै रद्द भयो। परीक्षा दिँदै दिँदै हामी एकदमै राम्रो क्वेसन आएको थियो, राम्रोसँगले दिइरहेका थियौँ। 2-3 दिन भएपछि चाहिँ नि त्यो एकाध मान्छेहरूले पेपर च्याते, हडताल भयो। हडताल भएपछि हामीले त रेस्ट टिकट जस्तो भन्नुहोस् न, त्यो सेन्टरै रद्द गराइयो। ठुलो अन्याय भयो त्यहाँ। त्यो गलत गर्नेलाई मात्रै कारवाही गर्नु पर्थ्यो, इत्यादि गर्नु पर्थ्यो। त्यो अन्याय गरियो। त्यसपछि हामी हडतालमा उत्र्यौँ, सङ्घर्ष गऱ्यौँ राजा महेन्द्र कहाँ। अनि त्यस पछाडि ल यो निवेदन दिनुपर्छ भने निवेदन दियौँ। पछि राजाले हुकुम परवानगी गरेर आइएससीको परीक्षा फेरि लिए। फेरि लिएर परीक्षा हामीले दियौँ। मैले त एकदमै राम्रो गरेको थिएँ। म त्रिचन्द्र कलेजको सेकेन्ड थर्ड फर्स्ट बोय हो म विभिन्न क्लासहरूमा, होइन। त्यो बेलामा त्यस्तो खालको मान्छे। तर चाहिँ नि हामी के भयौँ भन्दाखेरि जम्मा जम्मी हामीले 4 जनालाई पास गऱ्यौँ, सबका सब फेल। ओह्रदेखि परसम्म गएर त्यो फाइल हेरेको, ओह्रदेखि परसम्म रेड लाइन, सबलाई फेल, 4 जना फगत पास, त्यो पनि एकदमै तल्लो डिभिजनमा। त्यसपछि मैले सङ्कल्प लिएँ, अब यो सिस्टम नभत्काएसम्म म चाहिँ नै चुप लागेर बस्ने छैन भनेर म हिँडेँ। हेर्नुहोस्, उद्देश्य नै मोड्यो।
जीवनको उद्देश्य नै मोडियो है।
त्यसपछि हामीले के के कष्ट गरेनौँ, के यातना खाएनौँ, जे पनि खाएँ। तर म कम्युनिस्ट भनेको एकदम आवारा जस्तो हुन्छ, फोहोरी हुन्छ, आदि हुन्छ भन्ने म कहिले मान्यता राख्दिनँ।
गरिब असाध्य निरीहताको उपजको रूपमा लिइन्छ कम्युनिस्ट।
हो, तर कम्युनिस्ट भनेको एउटा सफा, सुग्घर, समृद्ध, सभ्य प्राणी हो।
म कार्यक्रमको
उनले उसले संसारलाई एउटा उदाहरण दिनुपर्छ भन्ने म चाहिँ ठान्छु।
म कार्यक्रमको ठ्याक्कै अन्त्यमा एउटा इन सर्टमा मात्रै बताइदिनुहोस्, यस अर नोमा, नेकपा एमाले यो सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्री प्रचण्डजीले छोड्ने, शेरबहादुरजीलाई हस्तान्तरण, उहाँ त्यसरी प्रयत्नमा हुनुहुन्छ भनेर भनिन्छ। नेकपा एमाले पनि यो प्रधानमन्त्रीका लागि के दाबी गर्ने त्यो कसरतमा छ भनेर यसो सञ्चार माध्यममा आएको छ, त्यो हो?
हामी त्यो प्रयत्नमा छैनौँ। अहिले हामी के स्थापित गर्न लागिरहेका छौँ भने प्रतिपक्षमा बसेर चुनाव लड्दाखेरि पनि देशको एउटा चाहिँ फर्स्ट पार्टी बन्न सकिन्छ। यो मान्यता प्रथम चरणमा हामीले स्थापित गरिसक्यौँ। दोस्रो चरणमा यसलाई अझ उन्नत स्तरमा हामी स्थापित गर्न चाहन्छौँ। र अहिले जो गभर्मेन्ट परिवर्तन गर्ने कुरा गरिरहेका छन्, हामीलाई यो पनि चित्त बुझिरहेको छैन। किन परिवर्तन गर्ने, के का निम्ति परिवर्तन गर्ने? यही गभर्मेन्टले जसले निर्वाचन सुरुवात गर्यो त्यसैले एन्ड गरे के फरक पर्छ? बिचमै परिवर्तन गरेर निर्वाचन गराउने, एउटा निर्वाचन एउटा प्रधानमन्त्रीले, अर्को निर्वाचन अर्को प्रधानमन्त्रीले कुन कुन देशमा गरिएको छ? के संसारमा यस्ता उदाहरण छन्? हामीले विकृतिको उदाहरण चाहिँ नेपालबाटै सुरुवात गर्नुपर्ने, त्यस्तो जरुरत देखिँदैन। तर पनि अब यो दुईटा मेजर पार्टीले के के भित्रभित्र सहमति गरेका छन्, ती सहमतिका कुन्जाहरू बिस्तारै बिस्तारै बाहिर आउँदै जाने होलान् र त्यसबाट आउने परिस्थितिको सामना नेपाली जनताले गर्नुपर्ने होला। अहिले यो संसदमा पनि संसद गरम हुन्छ, हेर्नुहोस्, अहिले 11 बजीबाट संसद सुरु हुँदैछ।
सहज ढङ्गले अघि बढ्नेवाला छैन।
आजको संसद एकदम गरम हुन्छ।
हस्, यहाँलाई सफलता प्राप्त होस् है।
हस्।
कार्यक्रममा आइदिनु, धन्यवाद यहाँलाई।
हस्, thank you, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झलनाथ खनाल, नेकपा एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका पूर्व अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।